तर यदि कसैले मौलिकताको कुरा चाहिँ तिमी गर्ने, तर यो लगाएर हिँड्ने, यो खाएर हिँड्ने यसो भन्न थाल्यो भने चाहिँ हामीले भन्नुपर्छ कि प्रविधिको प्रगति जुन भनिएको छ नि, प्रविधि हामी आफै विकास गर्ने भने हो, तर जबसम्म सकिँदैन तब त बाँच्न पऱ्यो नि त, सर्भाइभ त गर्नु परेन, कम्प्युटर चलाउनु परेन। मौलिकताको कुरा गर्ने, कम्प्युटर अमेरिकाबाट ल्याउने, यो क्वेसन आउन सक्छ क्या। मौलिकताको कुरा गर्ने, चाइनाबाट मोबाइल लिएर आउने, अनि कहाँबाट तिमीहरूको मौलिकता पुरा हुन्छ भन्यो भने चाहिँ मौलिकता भन्दैमा हामीले सारा संसारलाई बाटो बन्द गर्ने, ब्लक गर्ने, अनि हामी आफै मात्र गर्ने, नगरेसम्म नचलाउने भने होइन नि त। यसलाई चाहिँ हामी क्लियरली बुझ्न सक्छौँ, हामीलाई पछि आउन सक्ने कुरो यो हो। त्यो बेला हामी चाहिँ खुलेर भन्न सक्नुपर्छ। अब सरले त एकचोटि त्यो चाहिँ मूर्ख हो भनिदिनु भएको थियो, त्यही भएर मैले सरको दाइले त्यो मूर्ख हो भन्ने हो होइन। भोलि यसरी आउन सक्छ, यो चाहिँ हामी क्लियर हुनुपर्छ है। पछि कसैले गएर भन्न खोज्यो भने पनि क्लियरली भन्न सक्नुपर्छ। हामीले विदेशबाट आउने चिज सब बन्द गर्छौँ, हाम्रो मात्रै लगाउँछौँ भनेको खोजे होइन नि। जबसम्म हाम्रो आफ्नै मौलिक पोसाकको कारखाना सुरु गर्दैन हामी नाङ्गै हिँड्छौँ भने हो त होइन नि। सके हामी आफै गरौँला, सक्दैन बजारमा सबभन्दा उपलब्ध त्यही छ, त्यही लिएको मात्रै हो क्या। त्यसको अर्थ तपाईँ चाउचाउ आफै बनाउने, जबसम्म तपाईँ चाउचाउ बनाउन सक्नुहुन्न चाउचाउ खाँदैन खाने, जुन दिन तपाईँ चाउचाउ खानुहुन्छ चौधरी ग्रुपको शासन मान्नुपर्छ भन्ने हुन्छ। हामीले भने त्यो पो हो त। चाइनाबाट मोबाइल ल्याउँदैमा चाइनाको शासन मान्नुपर्छ भन्ने हो, अमेरिकाबाट त्यो केही सामान ल्याएर भन्दैमा अमेरिकाको शासन मान्नुपर्छ भन्ने होइन। हामी त किने हो, जबसम्म विकास गर्न सक्दैनौँ तबसम्म किने मात्रै हो क्या। सके त नि भोलि आफै बनाउला भन्ने यो। अनि अर्को जुन इङ्ग्लिसको कुरा आयो नि, यसमा हामीले अर्को जोड दिएर बोल्नुपर्ने फ्रान्सिस फुकुयामाको कुरा थाहा छैन? थाहा छ। एउटै भाषा, एउटै सरकार, एउटै धर्म अनि एउटै पैसा, चारवटा एउटै बनाएर यो संसार नै एउटै को राज्य बनाउनेवाला छ भनेर प्रेडिक्ट गर्ने मान्छे चाहिँ फ्रान्सिस फुकुयामा हो। उसको त्यो सबभन्दा मुख्य एजेन्डा के हो भने, जस्तै उसको नभनौँ, जस्तो उसले देखाएको चाहिँ इङ्ग्लिस भाषा चाहिँ सारा संसारमै एउटै भाषा बनाउने, त्यो चाहिँ इङ्ग्लिस भाषा हुने, अनि इङ्ग्लिस भाषाकै आधारमा सारा संसार चल्ने भन्ने उसको त्यो प्रेडिक्सन हो है। अनि हो कि होइन भनेर बुझ्नको लागि इन्डियामा तामिलहरू इङ्ग्लिस बोल्छन् है, हिन्दी बोल्दैन नि उनीहरू। भोलि यहाँ पनि त्यही समस्या आउँछ। जस्तो अहिले हामी नेपालीमा कमेन्ट गरिरहेको छ नि, अब ऊ मैथिली भाषी होइन, अब बलराम नेवारभाषी, उनीहरू केमा बोल्छन्? उसलाई मैथिली आउँदैन, उसलाई नेवार आउँदैन, भनेपछि नेपालीमा बोल्छ नि। भोलि यो भाषाको समस्या चर्काएर नेपालमा पनि न तेरो न मेरो भनेर इङ्ग्लिस भाषा ल्याउने उनीहरूको षड्यन्त्र हो। यो जुन बेलायतीहरूले जुन एनजिओ आइएनजिओ गरिरहेको छ नि, त्यो धर्मसँग मात्र सम्बन्धित छैन। धर्म त एउटा कुरा हो, पहिला त थाहा छैन यो बेलायतमा आन्दोलन भएको थियो, इङ्ग्लिस भाषा बोल्न पाऊँ भनेर आन्दोलन भएको थियो। पहिला फ्रेन्च बोलिँदो रहेछ, युरोप भन्ने फ्रेन्च बोलिन्थ्यो, एकअर्का बोल्नु पऱ्यो भने आफ्नो भाषा बोल्न पाइयोस् भनेर बेलायतमा आन्दोलन भएको थियो। त्यति उनीहरूको शत्रुतापूर्ण सम्बन्ध छ भने उनीहरू भाषालाई आफ्नो यो इङ्ग्लिस भाषा संसारभरि लाद्नको लागि अनेक एकदम गरिरहेछन्। यो नेपालमा पनि हो। जस्तै इम्बोस्ट नम्बर थाहा छ, गाडीमा इम्बोस्ट नम्बर आयो नि, त्यो के हो? सिद्ध्याएको होइन त्यो,
भाषामाथिको प्रहार।
भाषामाथिको प्रहार होइन त्यो। जस्तो देवनागरीमा भइदिएको होइन त, मैथिलीले पनि आफ्नो अपनत्व त गर्थ्यो नि। इम्बोस्ट नम्बर आएपछि त त्यहाँ जुन सम्बन्ध जुन बनाउने हुन्थ्यो नि, मैथिली भोजपुरी यिनीहरू सब छन् नि, सबैसँग जुन मिल्न सक्ने एउटै हाम्रै देशको भाषा हो है भन्ने एउटा जुन झुकाव हुने खालको भाषा नभएपछि या त इङ्ग्लिसमा न आफ्नो भाषा उचालिदिने, जस्तै तिमी नेवार हो तिम्रो नेवार चाहिन्छ भनेर उचालिदिने, यसरी फुटाइदिने कि पछि उसलाई इङ्ग्लिस नभए नहुने। तामिलहरूमा भए त्यही हो खोइ, त्यहाँ त उनीहरू इङ्ग्लिस बोल्छन्, आफ्नै देशको हिन्दी भाषा बरु बोल्दैनन्, तर तामिल इङ्ग्लिस बोल्छन्।
आउँदै आउँदैन। हिन्दी नै आउँदैन, आउँछ तिनीहरूलाई बोल्नै आउँदैन।
त्यो कहाँ पुग्यो भन्दा त्यो एक्सट्रिमिजममा पुगेन। बोल्ने भए आफ्नै भाषा बोल्ने, नत्र म तेरो भाषा बोल्ने, बरु बेलायतीकै बोल्छु भने होइन। त्यो इन्डियाको पेरिफेरीमा छ इङ्ग्लिस भाषाको कुनै उद्गम थलो छ, कुनै समुदाय छ कि मेरो पहिलेदेखि नै इङ्ग्लिस थियो भन्ने कोही छ? छैन नि। हो, यो अवस्था आउन सक्छ भनेर हामीले पहिले के भन्नुपर्छ भने आफ्नो भाषालाई चाहिँ प्रायोरिटी दिउँ होइन, नेवारले नेवारलाई दिउँ, मैथिलीले मैथिलीलाई दिउँ, देशमा जोडिनुपर्छ, सबै भाषाभाषी सब धर्म संस्कृति मिल्नुपर्छ। त्यही भएर पो हामी नेपाली भाषा बोल्नु पऱ्यो हो त। तिमीलाई नेपाली बोलेन भने तिमी नेपाली होइन भन्ने कन्सेप्ट हो त हाम्रो होइन नि। हाम्रो चाहना त के हो भन्दाखेरि मगरलाई नेवारसँग बोलाउनु पऱ्यो कि परेन, उनीहरू बिच पनि सम्बन्ध बनाउनु पऱ्यो कि परेन, व्यापार गर्नु पर्ला, खान बस्नु पर्ला होइन, अनेक चिज गर्नु, त्यसको लागि नेपाली भाषा चाहियो हो होइन। हो, हामी नेपाली भाषा बोल्ने भएको कारण तैँले नेपाली भाषा बोल्नुपर्छ भने हामी ठ्याक्कै त्यही राष्ट्र राज्यवाला हुने भयौँ। तर हामी राज्य राष्ट्र भएको कारणले गर्दा हामीले चाहिँ के भन्नुपर्छ भने पहिला आफ्नो देशको मौलिक भाषाहरूलाई प्रायोरिटी दिउँ होइन। अनि अर्को जुन स्कुलमा इङ्ग्लिस बोल्यो भनेदेखि जुन जरिवाना तिराउने छ नि, यो ठुलो समस्या हो। यो हामीलाई मानसिक दास बनाइरहेको हो। शैक्षिक संस्थाको काम हो अर्काको देशको भाषा ल्याएर यहाँ लाद्ने। नेवार सिकाऊ, मैथिली सिकाऊ, भोजपुरी सिकाऊ, नेपाली सिकाऊ, आफ्नो देशको आफ्नो भाषा सिकाउनु पर्ने होइन, त्यसमा अगाडि बढाउनु पर्ने होइन।
तातो र भुत्लोको त्यो बाहिरको सम्बन्ध किन हामी उसले भन्न खोजेको, त्यो शैक्षिक संस्थाले भन्न खोजेको चाहिँ तिमीलाई यो देशमा कुनै काम छैन, +2 सकाउ, त्यसपछि तिमी बेलायततिर भाँडा माझ्न जाऊ, त्यहीतिर उद्धृत भयो नि त, त्यो जान खोजेको त्यही भयो नि त। किनभने तिमी यहाँ गर्नेवाला केही छैन भने उसलाई यो माटोसँग कुनै सरोकारै हुँदैन, यो देशको भाषा संस्कृति परम्परासँग कुनै मतलबै हुँदैन। पहिल्यैदेखि विच्छिन्न बनाइदिएको छ भने स्कुलदेखि नै पिटाइ खानेवाला छ। नेपाली बोलेको खण्डमा उसले पिटाइ खान्छ। नेपाली भने मेरो भाषा वर नेपाली भने होइन कि सरकारी काम कारबाहीको भाषा बोल्दा जरिवाना तिर्ने, होमवर्क नगर्दा पनि जरिवाना तिर्ने, नेपाली भाषा आफ्नो उसको सरकारी काम चलाउको भाषा बोल्दा पनि जरिवाना तिर्ने भने त्यो बच्चाको मानसिकता कस्तो होला?
सजाय जरिवाना पनि दिनु।
उसलाई केही मतलब लाग्छ पछि गएपछि? यो देशको भाषा संस्कृति परम्परासँग कुनै मतलब लाग्छ? त्यही भएर त पछि यस्ता मान्छे विकास हुन्छन् कि प्रष्ट नेपाली बोल्यो भनेदेखि पाखे भन्ने खालको आउँछ। यो मैले भोगेको छु, एकचोटि मलाई त्यस्तो पनि परेको छ कि उसले नबुझेको भाषा शब्द नेपालीमा केही बोल्यो भनेदेखि एउटा भयो साहित्यकार भनिदिने, अर्को भयो पाखे भनिदिने, त्यो भएको छ। त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै रोक्नु हाम्रो दायित्व हो। किन यो हामीले आज भन्छ नि भाषिक अधिकार माग्ने एक खालका मान्छे छन्, तिनैको छोराछोरी चाहिँ गएर फेरि इङ्ग्लिस नबोले भने पिटाइ खाने अथवा जरिवाना तिर्ने स्कुलमा पढाउनु परेको छ। यो हाम्रो समाजमा ठुलो भित्राभित्रै हुन्छ नि फैलिरहेको यो ठुलो समस्या हो। हामीले अहिले बाहिर हेर्दाखेरि चाहिँ इङ्ग्लिस भाषा नबोलेर अब काम छैन भन्ने, काम त कतिवटा देशमा छ, जापानिजलाई इङ्ग्लिस बोल्नै आउँदैन, चाइनिजलाई इङ्ग्लिस बोल्नै आउँदैन, खै काम त भएछ। फ्रेन्चहरू बोल्नै खोज्दैनन्, स्पेनिसहरू बोल्नै खोज्दैनन्, भएको छ। तर हामी चाहिँ किन भएको छ भने हामी दास हौँ, हाम्रो शैक्षिक संस्थाले मानसिक दास बनाइदिएको छ। त्यो रोक्नु पनि हाम्रो कर्तव्य हो कि हामीलाई इङ्ग्लिस बोलौँ, फ्रेन्च बोलौँ, जर्मन बोलौँ, सकिन्छ सब भाषा बोलौँ संसारभरिको, तर त्यसको अर्थ यो हो त त्यो पिटाइ खाने। स्कुलमा मैले आफ्नो भाषा बोलेन भने पिटाइ खाने, अनि ऊ कसरी जोड्छ सम्बन्ध एकअर्कासँग? त्यो स्कुलमा त उसको नेवार साथी होला, मगर साथी होला, गुरुङ साथी होला, उसको रेगुलर जुन भाषा बोल्ने गरेको छ ऊ त्यही बोल्न कन्टिन्यू गर्नु खोज्दैन, हो किन? त्यस भएर हामी यस्तो कुराको अपोज गर्छौँ। तर यसको अर्थ यो होइन कि इङ्ग्लिस बोल्नुहुन्न भने होइन, टक्कै जे पनि भाषा बोल्दा हुन्छ, भाषा हो, ज्ञान हो, चाहिन्छ, तर त्यसलाई पिटाइ खाने त्यो भुइँफुट्टा प्रवृत्ति हो। स्कुलमा आफ्नो भाषा बोल्दा आज नेपाली भनेर बोलाउँला, पछि नेवारी होला, पछि मैथिली होला, मैथिलीले मैथिली त बोल्छ नि, मैथिलीले तराईमा गएर इङ्ग्लिस मिडियम स्कुलमा लगाएर हाल्यो भने ऊ मैथिली भाषी रहेछ त उसले मैथिलीमा बोल्छ नि साथीसँग, त्यो बेलामा जरिवाना तिराइदिने, पिट्ने। यो नेपालको गुलाम के बेलायतको गुलाम हो नेपाल? यो त यो हुन्छ नि, इन्डियालाई कोलोनाइज गर्दाखेरि पनि त्यस्तो अवस्था थिएन होला इन्डियाको।
नेताहरू गुलाम भइदिए,
हो, यसमा हाम्रो विरोध हो है, इङ्ग्लिस बोलेको कारणले विरोध होइन। बाटोमा आइसक्रिम खाँदै हिँड्नु चाहिँ फेसन, बाटोमा काँक्रो खाँदै हिँड्नु चाहिँ लजाउँछन्, छ कि छैन यो?
छ छ।
मकै पोलेको मकै अझ काँक्रो पनि।
होइन सरले त अस्ति यो जस्तै ढिँडो खाएको फोटो जो सेल्फी खिच्छ नि, उहाँ त भुइँ फुट्टा गरे भनेको छ नि त।
हो, त्यो पनि हो, भुइँफुट्टा गरेकै हो।
हो त, हो त, पछिल्लो चरणमा चाहिँ आइरहेछ। अब हेर्नु, यो जर्मनीबाट आउने बर्गर खाए स्ट्यान्डर्ड बनिने, फ्यान्सी बनिने, इटालीको पिज्जा आए फ्यान्सी बनिने,
त्यो सम्भव परेको छ त्यो। सरले मलाई नै भने जस्तो लागिरहेको छ कि।
मलाई नि भने,
नेपालको चटामरी
मैले एकचोटि हालेको थिएँ कि
म त कहिले
योमरी
त्यत्रो।
हालेको त्यसरी।
यी चाहिँ नेवार बाहेक अरू समुदाय, नेवार पनि काठमाडौँको नेवारलाई थाहा छ, काठमाडौँ बाहिर जुन धेरै छन् नेवारहरू, वीरगन्जमा कैयौँ नेवारहरू छन्, हेटौँडामा कैयौँ नेवारहरू छन्, तिनीहरूलाई थाहा छैन क्या, मेरै साथी छन्, थाहा छैन क्या। आफ्नै समुदाय आफ्नै देशभित्र चाहिँ हाम्रो फैलाउने हाम्रो दायित्व हो कि बर्गर पिज्जा नखाऊ भने होइन, फेरि यो जरोकिलोमा लागेपछि बर्गर पिज्जा खाने हुन्छ त्यो होइन, फेरि खान पाइन्छ, जे जे मन लाग्छ त्यो त्यो खान पाइन्छ, तर त्यो खानु स्ट्यान्डर्ड हुनु हो त, त्यो खानु फ्यान्सी हुनु, त्यो खानु स्ट्यान्डर्ड हुनु भने त हामीले दास भएको हो होइन। जसरी विचारको आधारमा दास भयो त्यसरी खानेकुराको आधारमा दास भयो नि त। हामीले गर्नुपर्ने चाहिँ के हो भने बर्गर मन लाग्छ बर्गर खाऊ, पिज्जा मन लाग्छ पिज्जा खाऊ, त्यो उसको खाना हो, नेवारको खाना यो अर्को हो, बाहुनको खाना अर्को होला, मगरको खाना अर्को होला, सबै खाना खानु कुरो एउटै हो। बर्गर पिज्जा खाँदैमा ठुलो मान्छे भइने, सभ्य भइने, तर चटामरी योमरी होइन, यो थकालीहरूको खाना यो खाँदा चाहिँ कमजोर भइने अथवा यो देशभन्दा बाहिर जान नसक्नेहरूको लागि मात्रै हो भन्ने यो खालको प्रवृत्ति चाहिँ त्याग्न पर्यो। त्याग्नको लागि हामीले हरेक भाषामा ठोक्न पर्यो क्या।
परो।
यो चाहिँ सबैलाई ठ्याक्क मन छुने कुरा नि। अब मैथिलीमा के के छ थाहा छैन मलाई, भोजपुरीमा के छ आउनु पर्यो क्या। जापानिज बोतलको भेटेको छु है, क्यानमा छ्याङ देखाएको छु क्या, त्यो एउटा सिपमा स्विडेन जाँदाखेरिको ठ्याक्कै त्यसमा त्यो हुन्छ नि कार्बोनेटेड के, त्यो कोक जस्तै ग्यास त हालिया छ, तर ठ्याक्कै त्यो छ्याङ हो क्या।
बस्दै गर न त्यहाँ बस्दै गर, म सुन्दा
भने हाम्रा नेपालमा परापूर्वकालदेखि छ्याङ खाइरहनेहरूलाई चाहिँ त्यो छ्याङ बनाए कि लगेर घोप्टाइदिने पुलिसले होइन।
हो।
अनि 22 अर्बको रक्सी चाहिँ इम्पोर्ट गर्ने, रक्सी खानु गलत हो भने त त्यो नाकामै रोक्नु पऱ्यो नि त। 22 अर्बको, घर त्यो गएर टोल टोलमा कति होला, मगरहरूले आफूले घरमा बनाएर खान्छन्, नेवारहरूले घरमा बनाएर खान्छ, गुरुङले बनाएर खान्छ, उसले आफ्नो परिवार पाले होला, त्यो त आफ्नो संस्कृति हो नि, हो कि?
हो।
त्यो सिएनएनबाटै, त्यो सिएनएनको गरेको रिसर्चमा हेऱ्यो भने आइला भन्छ नि नेवारको रक्सी, त्यो संसारको 50वटा टप ड्रिङ्क मध्येको एउटा हो क्या, त्यो 44औँमा पर्छ क्या। संसारको टप ड्रिङ्क मध्येहरूमा 44औँ भागमा पर्ने, त्यसलाई ब्राण्डिङ्ग गरेर संसारभरि एक्सपोर्ट गरौँ अनि हामी अगाडि बढौँ भन्ने चाहिँ छैन। त्यो बनायो कि ल पुलिसले आएर घोप्टाइदिने, अनि 22 अर्बको हुन्छ नि स्कच ल्याउने कि स्याम्पेन ल्याउने हो कि के ल्याउने हो, त्यो चाहिँ एकदम आनन्दले हुन्छ नि, धनाढ्यहरूले खाने त्यही हो। त्यो कन्ट्र्याक्ट गरेको छ त्यो बाटो बनाउने, त्यो आजको भोलिदेखि काम सुरु भएन भनेदेखि तेरो सर्वस्व हरण गरेर तेरो त्यो हुन्छ नि त्यो ठेक्कापट्टा गर्ने संस्था पनि खारेज, लाइसेन्स पनि खारेज, तेरो अहिलेसम्म गराएको घाटालाई असुल गर्नलाई तेरो सर्वस्व हरण गरिन्छ भन्ने कानुन ल्याउन। कर्मचारीलाई काम गरेन भने एकचोटि वार्निङ, अर्कोचोटि पनि त्यस्तै गर्यो, 3 पटकसम्म वार्निङ जाने मान्यो भने ल जा आजबाट घर जा, पर्दैन, अर्को बेरोजगार आउँछ यो ठाउँमा। यसो बनाउने कानुन।